घर चाहिँ यही हो, 74 नम्बर हो रे। कति नम्बर हो? 74 ओ कोठा खुल्यो?
Welcome to our house दाइ। हो, खुल्यो खुल्यो।
अरे ल है, खै खै है, घरी कस्तो राम्रो रहेछ हेर नि त्यहाँ। वा
मलाई ठिक लाग्यो।
Happy birthday to me guys.
अरे उता यहाँ फुकाल्नु पर्ने रहेछ गाइज।
Happy birthday to me guys.
ओहो ल, यो कस्तो गर्मी गर्मी रहेछ है।
टिकटक बनाउनु कस्तो राम्रो आउँछ होला। यहाँ बसेर टिकटक बनाउनु कति राम्रो आउँछ होला सङ्गीता है।
ओहो कति राम्रो रहेछ है।
सामान लिएर आउँछु।
यो पो हो विदेशको घर।
होलिडे लेखेको रहेछ, कति राम्रो है। यो चाहिँ ऊ रहेछ के होइन?
गाडी यति यता राख्नु मिलेन।
वाइन पनि गिफ्ट दिएछ हौ।
हो र दुध, मलाई त दुध चाहिन्छ है।
दुध।
के छ ओइ, बियर रहेछ, दुध हो, मलाई दुध भए पुग्छ कि। ल अनि त यहाँ चाहिँ यस्तो बेड रहेछ, यस्तो दुइटा रहेछ।
ए दाइ, वाइन मतलब कट गर्दा हुन्छ।
कहीँ हुँदैन, कहीँ हुँदैन।
ए हुँदैन हौ वाइन, अब यहाँ एयरबिएनले राखिदिन्छ त वाइन, के गर्नु, ठिकै छ त।
मिस्टेक हो।
भाइले खान्छ नि, हाम्रो भाइले। ब्रेकफास्टको लागि बिस्कफ र चारजना।
को बस्छ यार?
ओहो ल, ए हे यो रुम चाहिँ यस्तो रहेछ है, बच्चाहरूको लागि जस्तो टोइलेट रुम छोटो रहेछ,
नुन ठाउँ होइन।
नुन ठाउँ छ। ल है गाइज, अनि हामी चाहिँ अब कोठाभित्र आएर बस्यौँ र अगाडि चाहिँ भाइ बसिरहेछ यहाँ मोबाइल हेर्दै। र अब त्यहाँ यहाँ चाहिँ टिकटक बनाउँदैछन्। घर चाहिँ यस्तो रहेछ होइन, घर चाहिँ यस्तो रहेछ, राम्रो छ एकदम, डिजाइनिङ राम्रो भएको एकदम।
बुढी चाहिँ यता छ, बुढी चाहिँ यता छ।
बुढी कता छ? बुढी यता छ है, बुढी राम्री भएर बसिरहेछ, ऐना राम्रो रहेछ होइन। ल हेरे ऐना कुकुली के छ?
तिम्रै नै हो म, तिम्रै रहला माया।
Happy birthday.
Thank you.
ल यसपालि रमाइलो भएछ। ल पहिलाको बर्थडे कहाँ थियो तिमी?
मेरो फर्स्ट बर्थडे पनि उनीहरूले नै मनाइदिएको हो। एकदम रमाइलो भएको थियो मेरो फर्स्ट बर्थडेमा पनि। सेकेन्ड बर्थडेमा हामी एक वर्ष थोरै टाढा टाढा भयौँ।
कहाँ थियौँ? कहाँ कहाँ थियौँ?
त्यसपछि चाहिँ म भन्दैछु, त्यस थोरै टाढा टाढा थियौँ हामी।
कहाँ मनाएको थियौँ?
त्यति बेला चाहिँ हामी दुईजना मात्रै मनाएको हाम्रो बर्थडे।
कहाँ मनाएको?
मेरो बर्थडे हामी नान्दोजमा गएर केक काटेको हो त्यो टाइममा चाहिँ सेन्ट्रल लन्डनमा।
कहाँ गएको थियौँ? कहाँ? सेन्ट्रल लन्डन कहाँ?
अनि यो चाहिँ मेरो युके आएपछि मेरो थर्ड बर्थडे हो। यो पालि चाहिँ हामी क्यान्टरबरीमा आएको छौँ गाइज। अहिले चाहिँ हामी लेजडाउन अन सीमा छौँ। Thank you.
अनि सेकेन्ड बर्थडे चाहिँ कहाँ रे हाम्रो?
हामी सेन्ट्रल लन्डन हाइड पार्कको अगाडिपट्टि होइन, होल्यान्ड पार्कको नजिकै मनाएको हो।
ओ यस, त्यहाँ मनाएको थियौँ, एकदम रमाइलो गरेको थियौँ। अनि अब रमाइलो छौँ। अब यहाँ नेटफ्लिक्समा फिल्महरू यताउता हेर्दैछौँ। भाइ पनि मस्त बसिरहेछ यहाँ।
यिनीहरू सुन्तला काटेर काटेर तर खाएको चाहिँ छैन।
भाइलाई जाडो भएछ अरे बाहिर बस्ने भनेर होइन। बाहिर चाहिँ एकदम जाडो छ क्या, चिसो छ। यस्तो घरहरू रहेछ बाहिर चाहिँ। अब यहाँ चाहिँ अब टिभी सुविधा छ, गेस्ट रुम जस्तो अलिकति रहेछ यहाँ।
यहाँ चाहिँ सुन्तला काटेर खै खाएको।
सुन्तला खाऊँ न, खाइदिउँ यो सुन्तला। गाइज हामी चाहिँ सी साइडमा जाँदैछौँ, तर चिसो लास्टै छ, झन् सर्ट लिएर आइछु।
बुढीलाई चाहिँ जाडो हुँदैन,
भोलिको प्लानिङ आजै सर्ट लगाएँ मैले यो सर्ट।
बुढी चाहिँ युनिक छ, बुढीलाई चाहिँ जाडो हुँदैन गाइज।
यस्तो जाडो छ तै पनि युनिक भुँडी भएर के गर्नु गाह्रो छ।
युनिक बुढी चाहिँ। सङ्गीता चाहिँ पुरा उडी चाहिँ, सङ्गीतालाई हावाले उडाउँछ, मलाई चाहिँ वल्ली उडाउँछ।
यस्तो छ मौसम गाइज, हेर्नुहोस् त।
हवा भी चल रही है मगर तू ही नहीं है, फिजा रंगी वही है कहानी।
चिसो यार, है जाडो भयो त ओइ,
पर भेलभेटकै लुगा लाउनु पर्छ।
त बिर्सेँ नि यार मैले। चिसो चिसो हेर, पानी परिरहेको छ ओइ, हेर त
पढ्नै हो पानी।
कमेन्ट आउँछ, हेर ज्याकेट नलगाएको।
चिसो। यस्तो चिसोमा नि यसरी हिँडेको छु। I'm BB hot भन्थ्यो नि फेरि।
Yeah, I'm very hot.
Guys हामी चाहिँ आइसक्रिम खाँदैछौँ। अलिकति गाडी यता आयो, गाडी यता।
हजुर आउनु न, हजुर यता देखाउनु मलाई आइसक्रिम।
ल ल
मैले स्न्याप खिचेको। Guys, guys.
मेरो गाडीमा
Cheers.
Let's go.
Ice cream खाँदैछौँ यस्तो जाडोमा पनि गाइस, आइसक्रिम खाएर हिँडिरहेको छौँ।
मजा आउँछ आइसक्रिम भनेको, आइसक्रिम is love.
चिसो छ गाइस।
बकुल आइसक्रिम खानुपर्छ।
साँझको बेला यस्तो हुँदो रहेछ मौसम गाइस।
कपाल उडेर मलाई नि कपाल उडेर खानै सकिनँ, मुखभित्र जान्छ।
कपालै खाइदियो, लपेटिदियो।
हामी चाहिँ यस्तो ठाउँमा आइपुग्यौँ र बिचमा जान खोजेको, बिचमा जान खोज्दाखेरि चाहिँ 8 बजे बिहान खुल्दो रहेछ, बिहानमा बेलुका 5 बजे चाहिँ बन्द हुँदो रहेछ। त्यही भएर अब हामी फर्किन्छौँ, अब भोलि बिहान आउँछौँ। अहिले चाहिँ हामी यस्तो इभिनिङ टाइममा चाहिँ यसो हिँड्दैछौँ, एकदम इभिनिङ टाइममा एकदम रमाइलो गरेर हिँड्दैछौँ। चिसो चिसो मौसम छ होइन, एकदम चिसो मौसम छ गाइस होइन। तर यस्तो रमाइलो ठाउँ अब युकेमा आएर नि यसरी आइपुगेका छौँ। बिचमा बसेर हामी गफ गर्दैछौँ। कहाँ जाने त हामी? के छ?
हावा हावा चल सिरिरी आते जिरिरी तिमी बजाऊ मुरली तिरिरी नाच्छु फिरिरी।
बिच आहा, के हेर्दैछ भाइ? यो के को बाटो हो? कहाँ जाने बाटो हो?
घर जाने अब।
अब कपिल शर्मा हेर्छौँ, कपिल शर्मा बाँकी छ मेरो।
No Kapil Sharma. We should watch movie. No Kapil Sharma, guys.
ए त्यो खाना पाकुन्जेल कपिल शर्मा हेर्ने हो, खाना पाकेपछि मुभी हेर्न थाल्ने हो।
That's not fair.
हो, यस fair.
That's not fair.
अनि के भन्छ तँलाई?
Sangita, you what you say? That
21,000.
अरे अझ बाँकी छ मेरो।
के हो मेरो बुढा के गरी हिँडेको थियो?
पिछवाड़े में लात तो नहीं मार दी।
यहाँको बाटो गाउँको बाटो जस्तो छ, हामी गाउँमा छौँ गाइस होइन। यो घर पनि सार्नुपर्ने गाउँ।
यो सङ्गीताले हामीलाई कता कता लिएर जान्छ।
हामी यसो हिँड्दैछौँ, इभिनिङ वाकमा हिँडिरहेछौँ।
आयो, त्यही बाटो जाने अब।
यहाँबाट सर्कट छैन।
प्लेस डाउन भन्दै हिँड्छौँ।
ओ फोटो फोन गर्ने कसलाई?
आएपछि होइन।
ल मान्छे सुत्या मान्छेलाई त्यत्तिकै उठाइदिएर यार, सुत्या मान्छेलाई त्यत्तिकै उठाइदिएर यार।
जानु छैन खालि बन्द हुँदो रहेछ नि 9 to 5 office time.
What are you saying, guys?
यो मान्छे हो सधैँ धुलो धोका दिने।
मैले धोकै दिएको छैन है।
मान्छे सुत्या मान्छेलाई होइन।
मैले धोका दिएकै होइन।
तर हामीलाई इन्फर्मेसन थिएन कि 5 बजे बन्द हुन्छ भनेर।
प्राइभेट बिच हो नि, त्यही भएर 8 to 5.
तर हामीलाई रमाइलो भइरह, हामी वाक गरिरह,
बेउड।
ल
कुराकानी भइरहेको छ। That's good होइन?
ल गाडी आयो गाइस, अल्छी होला।
That's good. Do you know?
Yes.
We had ice cream as well.
Yes.
We are having good time. होइन?
We are enjoying the weather.
Yes, कस्तो हावा लागेको छ।
हावा, I like हावा।
ओए सनसेट हो रहा है, अरे सनसेट हो रहा है। ओहो क्या येल्लो ब्याकग्राउन्ड आ रहा है।
ब्युटिफुल।
राम्रो आएछ, राम्रो।
हो।
ल जाउँ, हाम्रो घर यतै हो र?
हाम्रो घर पछाडि हो अलि।
अलिक घाममा हामी बसौँ नि यार, जाडो।
वाक गरेको हो, वाक।
यो चाहिँ हाम्रो युकेको गाउँ भुवेको हो। अनि हेर न, ऊ त्यो घरबेटीको कुकुरले हामीलाई हेरिरहेछ।
मेन हजुरलाई।
बुढाबुढी सनसेट इन्जोय गर्दैछ कि।
कुकुरले हाम्रो
हामी बुढाबुढी।
होइन, उतापट्टिको ऊ त्यो घरको मान्छेको। वहीँ हेर त, यो चाहिँ लेजडाउनको रहेछ, एकदम राम्रो ठाउँ रहेछ कि, सी साइड हो, रमाइलो ठाउँ रहेछ।
ओहो, समुद्र ठ्याक्कै देखियो त। यस्तो छ हेर्नु बजारमा। हामी चाहिँ ठ्याक्कै हाई स्ट्रिट आएछौँ, ठ्याक्कै सी साइड के भन्छ त्यसलाई, मार्केट, क्यासल मार्केट भनेको छ। रमाइलो ठाउँ रहेछ।
यो चाहिँ लेजन टाउन।
अँ, यो टाउन रहेछ, पार्किङ पनि रहेछ यता होइन।
टाउन हो।
ठ्याक्कै समुद्र देखियो त होइन।
अहिले अफ सिजन
छैन कि, तर सुरु भएको नि त। भोलि बिहान आउँदाखेरि अलिक प्याक होला यो। भोलि बिहान यसो गाडी लिएर आउँला, अनि जाउँला यताबाट फेरि कतै होइन, प्लान गरौँ ल। के कसो राजा, ऊ आउँदैछिन्,
पछाडि आउँदै।
छिटो आऊ छिटो। सोर्बेटो सोर्बेटो भेटाउँदैछिन्, दौडिँदैछिन्, मेरो दौडिँदैछिन्। यहाँभित्र चाहिँ बलिङ छ र,
यहाँ मलाई लाग्छ बलिङ पनि छ जस्तो लागिरह्यो।
ल सिबी पठाइदिएँ जब गर्दै
अँ हो, काम गर्नुपर्छ जस्तो छ।
काम भनेपछि
Seasonal
Enter CV to member of staff रे। यतै काम खोजौँ बेबी। यहाँ पनि पाउँछ होला आइसक्रिम पाउँछ, यहाँ नि पाउँछ होला केक।
समरमा खुल्छ क्या।
आइसक्रिम मात्र हो। बरु क्याफेमा पाइन्छ कि, क्याफे एन्ड पिज्जामा छ यहाँ। ल ल, केही छैन, हामी आउँदैछौँ। के हेर्दैछौ तिमीहरू? ओहो, के हो यो?
यस्तो बाढी आउँछ है गर्मीमा नि।
वाउ,
पानी
क्या राम्रो रहेछ भाइ। चिसो है,
हावा चलेर।
धेरै चिसो छ हावा। दादा, how you feeling?
Feeling good with two others.
कस्तो लाग्छ?
राम्रो लागिरहेछ।
दामी लाग्यो अरे मलाई त। Wow, it's so well good one. Wow, त्यहाँ बोट गइरहेको छ, के अरे क्रुज गइरहेको छ। क्रुज बोट पनि भन्नु हुँदैन त्यसलाई, क्रुज भन्नुपर्छ। दामी छ ल, इन्भाइरोमेन्ट राम्रो।
जाने हो तल, तल जाउँ है त।
जाउँ जाउँ, हामी तल जाँदैछौँ बिचमा, तर चिसो चिसो मौसम, तातो बनाउँ कि।
चिसो मौसमलाई तातो बनाऊ। जाऊ न कतै जाऊ, उकालो जाऊ न कतै जाऊ, तातो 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 चिया
बाल्लाको रहेछ है यो। यहाँको म्यानेजमेन्ट चाहिँ राम्रो छैन ल, थाहा भइसक्यो। ल कति राम्रो रहेछ, तर फोहोर पानी रहेछ है।
अँ, यो फोहोर छ नुहाउनु जस्तो पानी होइन कि।
ए अब नुहाउनेवाला होइन।
होइन।
यो चाहिँ समुद्र साइड रहेछ, एकदम राम्रो ठाउँ रहेछ। हुन चाहिँ क्रुज गइरहेको रहेछ होइन। गाइदिने हो कि
म छुटेँ।
के गाउने हो? ल गाइदेऊ त एउटा समुद्रको किनारमा।
सँगै त कुन गाना गाउने? ना हो के भी करीब तू हमेशा पास था, कि सो जन्म भी देखती मैं तेरा रास्ता, जो भी है सब मेरा तेरे हवाले कर दिया, जिस्म का हर रुआ तेरे हवाले कर दिया,
फोटो खिच भने यार, भिडियो बनाउनु यार।
आहा, ल ताली ल। यस्तो राम्रो ठाउँमा होइन, धेरै राम्रो छ ल।